ल
कि माथि घरमा जाउँ चिया पानी खानु।
कुलेनबारी लालमाटी भन्ने जग्गामा चाहिँ हामीले यसरी एक एक रुपियाँ सहयोग गरेर है, यसरी हामीले थोडा केही कोसेलीहरू ल्याएको थियौँ र यसरी लिएर जाँदैछ है।
ल भरे आउनुहुन्छ होला नि, आउँछ होला नि।
हाम्रो भाइहरूले पनि नाम्लो लगाएर लाँदैछ है। यहाँ हाम्रो दाजु हुनुहुन्छ, यहाँ हाम्रो बुङकुलुङबाट पनि दाजु आइपुग्नु भएको छ हो। यहाँ हाम्रो यहाँ बोजू छ, यहाँ यी हो, बोजूले बोक्नु सकिनँ भन्दैछ हो।
बोजू पो सकेन भनिदिनु अब नानी, बोजूले सकेन बोकेर लगिदिँदैछ।
ल हेर्नुहोस् है, हामीले चाहिँ एउटा हिजोदेखि यो प्रोग्राम गरेको थियौँ, उहाँहरूसँग भेटघाट गरेर यसो कोसेलीको स्वरूपमा केही लगिदिउँ भनेर। र उहाँहरूसँग पैसा रुपियाँ भएर पनि उहाँहरूको बाटोघाटो सबैतिर बन्द भएको कारणले गर्दा हाम्रो भाइहरूसँग फोनमा जोगाजोग हुँदा यस्तो छ भन्दाखेरि लु त जहाँ भेटघाट गर्नु जाँदाखेरि चाहिँ यसो केही कोसेली लिएर जाउँ भन्दाखेरि चाहिँ हामीले केही कोसेलीहरू लिएर आएको थियौँ र उहाँहरू खुसी हुनुभएको छ, यसरी लिएर जानु हुँदैछ हो।
म पनि यता मेरो भाइ हो।
सबैजनाले नाम्लो लगाएर जाँदैछ हो। यहाँ हाम्रो बढी पनि आएको छ।
ल एक पोका बोकेर यहाँ म जाँदैछु है, बोजू बुढी हात मारेर।
ल ए बोजू जाँदैछ, ए बोजूले धन्यवाद दिनुहुँदैछ मलाई हो।
धन्यवाद छ।
र यस्तो छ, यहाँ पनि यसो सङ्घ संस्थाहरूले यसो
अब धनी भएर नानीहरूलाई सबजना अब के गर्नु, यस्तै हो हाम्रो ओह्रालेको लालमटीको दुःख यस्तै छ।
कुनै पनि एनजिओहरूले होइन, सङ्घ संस्थाहरूले यहाँ पनि केही सम्पर्क गरेर केही छ भनिदिनुहोस्।
एउटा पुल छैन, एउटा केही छैन होइन, गाह्रो छ, खोला नाला छ, हाम्रो अप्ठ्यारो ठाउँ पर्यो, के गर्नु।
लु भनिदिनुहोस् बोजू।
एउटा सानो फड्के भर्खरै लगाइराखेको छ, त्यो त डरमरी छ, के गरेर जानु। अब आउनु त आयौँ होइन, दुःख छ, सबै पीडा छ हाम्रो चाहिँ। लालमटीमा चाहिँ पुरा पीडा भइराखेको छ, न उँभो जानु न उँधो जानु, ठाउँै छैन, उकालो जाउँ सकिँदैन, कता जानु अब, त्यस्तै अप्ठ्यारो ठाउँ परिराखेको छ। ल है, धन्यवाद छ, त्यति नै म बोल्छु।
हुन्छ हुन्छ, एनजिओहरूले भन्नु।
अब तपाईँहरूले हेर्नुभयो, तपाईँहरू चिनाजाना भयो, यो हाम्रो अवेक जग्गा थियो। अब तपाईँहरूले नै गर्दा नै अब यसरी अब यहाँ आउनुभयो, हामीलाई दिनुभयो, बाटो अवेक थियो र तपाईँहरू आउनुभयो। यसले गर्दा तपाईँहरूकै माध्यमबाट अब धेरै जग्गाहरू पुगोस् अब मान्छेलाई होइन, हामीलाई थुप्रै कुरो छ है।
नानी लु धन्यवाद छ ल, म गएको है।
हुन्छ
तपाईँहरूलाई धन्यवाद होइन, यो गरिदिनु भयो, खुसी पनि लाग्यो हामीलाई होइन। अब अवेकै थियो, हामी जानु पनि कहीँ थिएन, बाटो पनि थिएन। तर तपाईँहरूले अहिले एउटा सानो एउटा फड्केको माध्यमले गर्दा यहाँसम्म ल्याइदिनु भयो, भाइलाई पनि धन्यवाद छ, गरिदिनु भयो है।
ल हुन्छ।
अरू के भन्नु, यति नै।
र विशेष जति पनि हाम्रो एनजिओहरू सङ्घ संस्था हुनुहुन्छ होइन, उहाँहरूले पनि यो एउटा कुलेनबारी लालमाटी भन्ने गाउँलाई पनि एउटा यसो नजर पारिदियोस् भन्ने हाम्रो पनि एउटा हित छ है। र हामीले एउटा सहयोग गरेको छौँ। यहाँ सहयोग पुर्याउने दाताहरूको नाम पनि म भन्दैछु यहाँनिर। हामीले एउटा यो चाहिँ तरुवा आपेटार डम्फेटारका केही सहयोगी दाताहरूले यहाँको सहयोग गर्नुभएको छ। हामीले यस भलाकुसारी गरिकन यो सहयोग गरेको र हाम्रो सहयोग गर्ने दाताहरू यस प्रकार छन्: Raja Das, Balasan blue homestay, Manikumar Thami, Prem Thami, Anupama Singh, Esal Thami, Yakub Subba, Padam Das, Sandeep Rai, Rambahadur Subba, Tilkumar Subba, Radharani homestay, Ashok Vishwakarma, Maya Vishwakarma अनि त्यस लगायत हाम्रो विशाल शर्मा, अर्जुन थामी र हरि गुरुजी, हरि पण्डितज्यूले पनि सहयोग गरेर उहाँहरूलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरू पनि खुसी हुनुभएको छ। ल thank you. आउँदो दिनहरूमा पनि हामी यसरी नै सहयोग गर्न पाऊँ भनी म नम्र निवेदन गर्दछु। Thank you.